आजको यस स्वास्थ्य विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सुन्दा सामान्य लाग्न सक्छ, तर यसले हाम्रो जीवनमै ठूलो असर पार्न सक्छ। हाम्रो शरीरले सुतिरहेको बेला पनि कैयौं मौन संकेतहरू दिइरहेको हुन्छ। आज हामी विशेष गरी मृगौला अर्थात् किडनीले रातिको समयमा दिने त्यस्तै लुकेका संकेतहरूको बारेमा चर्चा गर्दैछौँ। शरीरभित्र कुनै गडबडी सुरु हुँदा यसले धेरै अगाडिदेखि नै संकेत दिन थाल्छ, तर ती यति साना हुन्छन् कि मानिसहरूले सजिलै बेवास्ता गर्छन्। आज हामी तिनै मौन संकेतहरूलाई डिकोड गर्दैछौँ।
कतिपय मानिसहरूलाई राति राम्रोसँग निद्रा नलाग्ने वा बारम्बार बाथरुम गइरहनुपर्ने समस्या हुन्छ। हो, यो एकदमै साझा समस्या हो। धेरैले त यसलाई उमेर बढेको कारण वा दिनभरिको थकान भनेरै टारिदिन्छन्। तर के यो साँच्चै त्यति सामान्य कुरा हो त? पक्कै होइन। यसले शरीरभित्र भइरहेको एउटा ठूलो गडबडीतर्फ इसारा गरिरहेको हुन्छ। सामान्य थकान भनेर पन्छाउनु निकै ठूलो गल्ती हुन सक्छ।
मुख्य कुरा के हो भने नि, राति देखिने यी साना र सामान्य लाग्ने समस्याहरू वास्तवमा मृगौलाको कार्यक्षमता घट्दै गएको गम्भीर चेतावनी हुन सक्छन्। रजिस्टर्ड नर्स अनु न्यौपानेको विशेषज्ञतालाई आधार मानेर आज हामी यी संकेतहरूबारे बुझ्नेछौँ। उहाँका अनुसार यी लक्षणले मृगौलाको गम्भीर समस्याको सुरुवातलाई देखाउँछन्। र यस प्रस्तुतिको अन्त्यतिर हामी त्यस्ता अत्यन्त खतरनाक संकेतहरूबारे पनि कुरा गर्नेछौँ जसलाई कुनै पनि हालतमा बेवास्ता गर्नु हुँदैन।
यो विषयलाई गहिरिएर बुझ्नको लागि पहिले मृगौलाले कसरी काम गर्छ भन्ने बुझ्न जरुरी छ। मृगौला भनेको हाम्रो शरीरको एउटा यस्तो महत्त्वपूर्ण फिल्टरिङ मेसिन हो जसले निरन्तर काम गरिरहन्छ। यसको मुख्य काम भनेको रगतमा भएको फोहोर र शरीरमा भएको अतिरिक्त तरल पदार्थलाई छानेर बाहिर निकाल्नु हो। हामी गहिरो निन्द्रामा हुँदा पनि यो अङ्गले बिना विश्राम लगातार आफ्नो काम गरिरहेकै हुन्छ।
यसको मतलब मृगौलाको काम दिनमा मात्रै सीमित हुँदैन। जब मृगौला कमजोर हुन्छ र राम्रोसँग फिल्टर गर्न सङ्घर्ष गर्न थाल्छ, तब शरीरमा जम्मा भएको फोहोर र तरल पदार्थको असर मुख्य रूपमा रातिको समयमा देखिन थाल्छ। दिनभरिको कामपछि जब शरीर आरामको अवस्थामा पुग्छ, कमजोर मृगौलाले त्यो अतिरिक्त बोझ थाम्न सक्दैन अनि त्यसैको परिणामस्वरूप राति विभिन्न लक्षणहरू देखा पर्न थाल्छन्।
त्यसो भए नर्स अनु न्यौपानेले बताउनुभएका ती सूक्ष्म चेतावनी संकेतहरू के के हुन् त? आउनुहोस्, एक एक गरेर बुझौँ।
पहिलो र सबैभन्दा प्रमुख लक्षण भनेको राति बारम्बार पिसाब लाग्नु हो। यदि पिसाब गर्नकै लागि राति धेरै पटक उठ्नुपर्ने अवस्था आइरहेको छ भने यसले निद्रा त बिगार्छ नै, पिसाबको मात्रामा पनि स्पष्ट परिवर्तनहरू ल्याउँछ। यो केवल धेरै पानी पिएर मात्र भएको होइन, मृगौलाको फिल्टर गर्ने क्षमता बिग्रिएको एउटा प्रत्यक्ष संकेत हुन सक्छ यो।
अर्को एउटा रोचक तर गम्भीर कुरा, खुट्टा सुन्निनु पनि मृगौलासँग जोडिएको हुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर जब मृगौलाले शरीरको तरल पदार्थलाई सन्तुलनमा राख्न सक्दैन, तब शरीरको तल्लो भागहरू, विशेष गरी खुट्टा र घुँडामा पानी जम्मा हुन थाल्छ। यसले गर्दा खुट्टा भारी भएको जस्तो महसुस हुने र सुन्निने हुन्छ। यो समस्या विशेष गरी राति सुत्ने बेलामा वा बिहान उठ्ने बित्तिकै धेरै प्रष्ट रूपमा देखिन्छ।
तेस्रो लक्षण हो बिना कारण निद्रा बिथोलिनु। मृगौलाको असन्तुलनले गर्दा शरीरमा एउटा असहज र बेचैनीपूर्ण अवस्था सिर्जना हुन्छ। यसले गर्दा मानिसहरू ओछ्यानमा यताउति गरिरहने, शरीर भारी हुने र बारम्बार निद्रा टुट्ने समस्याबाट ग्रसित हुन्छन्। यो कुनै मानसिक तनावले गर्दा मात्र नभई शरीरभित्रको रासायनिक असन्तुलनले गर्दा निद्रा गम्भीर रूपमा बिग्रिएको अवस्था हो। चौथो संकेतले एउटा धेरैलाई थाहा नभएको आश्चर्यजनक तथ्यलाई बाहिर ल्याउँछ। जब मृगौलाले रगतबाट फोहोर पदार्थहरू हटाउन सक्दैन, त्यो फोहोर रगतमै जम्मा हुन थाल्छ। यसले गर्दा शरीरमा गम्भीर रूपमा चिलाउने समस्या सुरु हुन्छ, जुन रातिको समयमा झनै भयानक भएर जान्छ। धेरैले यसलाई छालाको एलर्जी वा किराले टोकेको भनेर मलम लगाएर बस्छन्, तर खास समस्या त भित्र मृगौलामा पो भइरहेको हुन्छ। पाँचौं लक्षण अलि गम्भीर र डरलाग्दो छ, सास फेर्न गाह्रो हुनु। जब शरीरमा धेरै तरल पदार्थ जम्मा हुन्छ, त्यो फोक्सोको वरिपरि गएर थुप्रिन सक्छ। यसले गर्दा छाती एकदमै भारी भएको महसुस हुन्छ र विशेष गरी राति ओछ्यानमा पल्टिँदा सास फेर्न भौतिक रूपमै असहज र गाह्रो हुने अवस्था आउँछ। यो मृगौलाले तरल पदार्थ व्यवस्थापन गर्न नसकेको स्पष्ट र खतरनाक संकेत हो।
छैठौं लक्षणमा निरन्तर थकान, वाकवाकी लाग्नु र खानामा रुचि कम हुनु पर्दछन्।
दिनभरि काम गरेर थकाइ लाग्नु त स्वाभाविक नै हो, तर यो थकान अलि फरक हुन्छ। भित्रभित्रै शरीर निकै कमजोर महसुस हुने र वाकवाकी लागिरहने समस्यालाई प्राय सामान्य कमजोरी भनेर बेवास्ता गरिन्छ। तर साँच्चै भन्नुपर्दा यी लक्षणहरू पनि राति देखिने मृगौलाका समस्याहरूसँगै जोडिएका हुन्छन्।
यी मौन लक्षणहरूबारे त हामीले बुझ्यौं, तर अब प्रश्न उठ्छ, यस्ता समस्याहरू विकास हुने उच्च जोखिममा खास गरी को को छन् त?
विशेष गरी मधुमेह अर्थात् डायबिटिज र उच्च रक्तचाप भएका व्यक्तिहरू सबैभन्दा उच्च जोखिममा पर्छन्। यसबाहेक हाम्रो जीवनशैलीले पनि ठूलो भूमिका खेल्छ। पर्याप्त पानी नपिउने, अस्वस्थकर जीवनशैली अपनाउने र सबैभन्दा खतरनाक बानी दुखाइ कम गर्ने औषधि अर्थात् पेनकिलरको अत्याधिक र अनावश्यक प्रयोग गर्ने बानी। यस्तो बानी भएका मानिसहरूमा मृगौला बिगड्ने सम्भावना धेरै गुणा बढी हुन्छ।
यहाँनिर एउटा कुरा एकदमै ध्यान दिनुपर्ने छ। मृगौला समस्याको सुरुवाती चरणका लक्षणहरू अत्यन्तै हल्का हुन्छन्। ती यति सजिलै बेवास्ता गर्न सकिने खालका हुन्छन् कि जो कोही पनि झुक्किन सक्छ। त्यसैले भर्खरै हामीले चर्चा गरेका उच्च जोखिम वर्गमा पर्ने व्यक्तिहरूले आफ्नो रातिको स्वास्थ्य अवस्था र शरीरले दिने सानातिना संकेतहरूप्रति विशेष सतर्कता अपनाउनै पर्छ।
समस्याको बारेमा मात्र कुरा गरेर त भएन, समाधान पनि उत्तिकै महत्त्वपूर्ण छ। मृगौला जोगाउने र स्वस्थ राख्ने व्यावहारिक उपायहरूतिर लागौं।
मृगौलालाई स्वस्थ राख्न र थप क्षति हुनबाट रोक्न यी सरल तर अत्यन्तै महत्त्वपूर्ण दैनिक बानीहरू अपनाउनुपर्छ। दिनहुँ पर्याप्त मात्रामा पानी पिउने, ब्लड प्रेसर र सुगरको स्तरलाई कडा नियन्त्रणमा राख्ने र अनावश्यक रूपमा पेनकिलर खाने बानीलाई आजैदेखि पूर्ण रूपमा त्याग्ने। साथै स्वस्थ आहार, नियमित व्यायाम र समय समयमा डाक्टरकोमा गएर मृगौलाको नियमित जाँच गराउनु एकदमै अपरिहार्य छ।
र यहाँनिर एउटा अत्यन्तै आशालाग्दो कुरा छ। यदि राति देखिने यी संकेतहरूलाई समयमै पहिचान गरियो र सावधानीहरू अपनाइयो भने मृगौलामा हुने स्थायी र गम्भीर क्षतिलाई रोक्न सकिन्छ। सही समयमा चालिएको सही कदमले अङ्गलाई पूर्ण रूपमा बिग्रनबाट पक्कै पनि बचाउन सक्छ। सुरुमा भने जस्तै अब हामी ती खतरनाक संकेतहरूबारे कुरा गर्नेछौँ जुन एउटा वास्तविक मेडिकल इमर्जेन्सी हुन्। यस्तो अवस्थामा चाहिँ एकदमै होसियार हुनुपर्छ।
यी त्यस्ता गम्भीर लक्षणहरू हुन् जसले मृगौला फेलियरको अत्यन्तै खतरनाक चरणलाई देखाउँछन्। यदि पिसाब आउन धेरै नै कम भयो, सास फेर्न अत्यन्तै गाह्रो हुन थाल्यो, शरीर अस्वाभाविक रूपमा सुन्नियो, दिमागमा कन्फ्युजन पैदा भयो, अत्यधिक कमजोरीका साथै बान्ता हुने र छाती दुख्ने जस्ता समस्याहरू एकैसाथ देखा पर्न थाले भने यो मृगौलाले काम गर्न छोडेको अत्यन्तै गम्भीर अवस्था हो।
त्यसैले यहाँ एउटा कडा चेतावनी छ। यदि यी मध्ये कुनै पनि गम्भीर लक्षणहरू देखा परेमा घरेलु उपचार गरेर वा सामान्य औषधि खाएर बस्ने गल्ती कहिले गर्नुहुँदैन। यस्तो अवस्थामा तुरन्तै अस्पताल गएर चिकित्सकीय सहायता लिनु एकमात्र विकल्प हो। यसलाई बेलास्ता गर्नु भनेको सिधै जीवनलाई नै जोखिममा हाल्नु हो।
यी सबै जानकारीहरू सुन्दा राति देखिने यी संकेतहरूमध्ये कुन चाहिँ सबैभन्दा आश्चर्यजनक वा हाम्रो समाजमा धेरै बेवास्ता गरिएको जस्तो लाग्छ? यस विषयमा आफ्ना विचार वा अनुभवहरू तल कमेन्टमा राख्न नबिर्सनुहोला। यस्तो छलफलले धेरै मानिसहरूलाई सचेत गराउन मद्दत गर्छ।
निष्कर्षमा भन्नुपर्दा स्वास्थ्य सम्बन्धी सही जानकारी सही समयमा पाउनु नै ठूला र गम्भीर रोगहरूबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। मृगौलाले दिने यी मौन संकेतहरूलाई समयमै चिन्न सकेमा अमूल्य जीवन बचाउन सकिन्छ। यस्तै महत्त्वपूर्ण स्वास्थ्य विश्लेषणहरूको लागि च्यानलसँग जोडिनुहोला। याद राख्नुहोस्, सही जानकारी नै उत्तम रोकथाम हो।